नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली सेनाका पूर्व उपरथी एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार विनोज बस्न्यात हुनुहुन्छ। देशको पछिल्लो राजनीतिक अवस्थामा केही शङ्काहरू उत्पन्न भइरहेको छ। एकाएक यो फेरिएको समीकरणमा नेपालको राजनीतिक परिस्थितिमा शक्ति राष्ट्रहरूको चलखेल र उठबस हुने गरेको हामीले सुन्दै आइरहेका छौँ र अहिलेको यो समीकरणभित्र पनि त्यस्तो केही घुसेको छ अथवा त्यस्तो चलखेल हुन सक्छ भन्ने आकलन गरिएको छ। वास्तवमा नेपालको राजनीतिमा उत्तर र दक्षिण र सँगसँगै अहिले पश्चिमा राष्ट्रहरूले पनि चासो र चिन्ता व्यक्त गरेको कुरा पटक पटकको घटनाक्रममा त्यो आइ नै सकेको छ। हाम्रो देशको राजनीतिमा आन्तरिक भन्दा पनि बाह्य चलखेल किन हुने गर्दछ र बाह्य राष्ट्रहरूको चासो केमा हुने गर्दछ र अहिले बनेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुई ठुला दलको यो समीकरण र त्यसबाट बनेको सरकारले अब कसरी सन्तुलित रूपमा अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो सुधारलाई अगाडि बढाउनु पर्दछ त, हामीले के चाहन्छौँ, उनीहरू के चाहन्छन् त? आज हामी यही विषयमा देशको पछिल्लो राजनीति र यो समीकरणभित्र भए गरेका विषयहरूमाथि कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद बोलाइदिनु भयो।
आराम हुनुहुन्छ?
सब ठिक छु, सब ठिक छु।
अब यो तपाईँले धेरै ठाउँमा लेख्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ होइन, र यो धेरै चासोको विषय पनि छ। देशको यो आन्तरिक राजनीतिमा कहीँ न कतै यो भन्नेले चाहिँ देशभित्रै भएको कुराहरू व्यक्त गरिरहेका हुन्छन्, तर त कालान्तरमा चाहिँ यो त यस्तो पो रहेछ भनेर त्यसरी समीकरण फेर्दा होस् अथवा सरकार बनाउँदा होस् अथवा कुनै दल टुटाउँदा नै किन नहोस् होइन, त्यस्तोसम्मको यो विश्लेषणहरू हुने गर्दछ। सर्वप्रथम चाहिँ अहिले जुन समीकरण फेरियो नि, एकाएक दुई ठुला दलहरू चाहिँ सरकार सञ्चालनको लागि अग्रसर भए र अहिले त्यो नेतृत्व अगाडि बढिरहेको छ, केही दिन मात्रै भइरहेको छ। यसभित्र देखिएको कुराहरू यो समीकरण फेर्नुको पछाडि आन्तरिक सँगसँगै बाह्य कारणहरू के के हुन सक्लान्?
अब यसमा चाहिँ हामीले कसरी हेर्नु पर्ला जस्तो लाग्छ भने मलाई नयनजी, सर्वप्रथम त नेपालमा जुन किसिमको राजनैतिक परिवर्तनहरू आउँछन् त्यो परिवर्तनहरू आउँदाखेरि जहिले पनि धेरै जस्तो हाम्रो छिमेकी राष्ट्र भारतको हात भएको र उनीहरूको प्रभुत्वहरू पनि यहाँ भएको चाहिँ हामीले पाइन्छ हाम्रो इतिहासमा हेऱ्यो भने। तर 2063 सालको परिवर्तन जुन छ त्यो परिवर्तनमा चाहिँ भारत मात्रै नभएर पश्चिमी राष्ट्रहरूको पनि आफ्नो इन्ट्रेस्ट र नेपालको एउटा राजनैतिक स्थिरता र एउटा आर्थिक हिसाबले एउटा स्टेबल होस् भन्ने चाहनाले यो दुईटा मित्र राष्ट्र भारतका तत्कालीन सरकार, भारतको नीतिभन्दा पनि र अर्को चाहिँ वेस्टर्न नेसन्सहरूको पनि अलिकति इन्ट्रेस्टले गर्दाखेरि आएका परिवर्तन हो। अब मलाई चाहिँ के लाग्छ भने अब अहिले जुन किसिमबाट हामीले नेपालको राजनैतिक इतिहास र नेपालको फाउन्डेसनलाई यो 2.5 शताब्दीमा हेऱ्यौँ भने चाहिँ अब मुख्य इम्पोर्टेन्ट भनेको जब डेमोक्रेसी हामीका नेपालमा आयो 2007 सालदेखि यो 7.5 दशक र त्यसमा पनि 2046 सालबाट जुन रिइन्स्टेट भयो र 63 सालसम्मको भनौँ न 3.5 डिकेडमा त के के भयो भनेर पनि हामीले यसलाई चाहिँ मैले यसलाई चाहिँ मूल्याङ्कन गरेर हामीले हेर्नुपर्छ। र त्यसमध्ये पनि जब यो लोकतान्त्रिक व्यवस्था अथवा प्रजातन्त्र व्यवस्थामा चाहिँ माओवादीले हात हतियार उठाएर चाहिँ यो अझै हामी लोकतान्त्रिकरण भएको छैनौँ भनेर चाहिँ एउटा परिभाषित भएर हतियार उठायो र त्यसले 2006 साल अथवा 2000 के अरे उहाँको एउटा शान्ति वार्ताबाट सुरु भयो, जुन 63कोबाट सुरु भयो, यो 3.5 दशकमा के के भयो भनेर पनि मूल्याङ्कन गरेर चाहिँ अब चाहिँ के देखियो भने अहिलेको परिवर्तन जुन भएको छ अहिले र यो भनौँ न आम निर्वाचन हेऱ्यो भने चार आम दुईवटा संविधान सभाको चुनाव भयो, दुईवटा संविधान बनिसकेको चुनाव भयो।
2063 को हो, बनिसकेपछि।
यसले चाहिँ के दर्शाउँछ भने राजनैतिक अस्थिरता मात्र होइन कि यो राजनैतिक अस्थिरता र यो प्रोलङ्ड ट्रान्जिसन जुन भइरहेछ यसले चाहिँ के के निम्ताउन सक्छ त नेपाललाई अहिलेको भू राजनीतिक अवस्थामा भन्ने चिज पनि दर्शाएको देख्छ। जुन चाहिँ अहिलेको समीकरण मैले 2 वर्ष अगाडि 2022 सालको चुनाव हुने बित्तिकै यो किसिमको अवस्था आउँछ भनेर पनि मूल्याङ्कन गरेको थिएँ, जुनको समाधान भनेको चाहिँ मुख्य संवैधानिक दल, नयाँ नयाँ संवैधानिक दलहरू पनि छन् आएको यो बाटोमा, तर मुख्य गरी चाहिँ संवैधानिक फोर्सेसहरू जुन छन्, जुन 46 सालमा नेपाली काङ्ग्रेस र एमाले, उनीहरू चाहिँ यो सरकार बन्नमा आउँछन् भन्ने चाहिँ मलाई त्यो बेलामा नै मूल्याङ्कन गरेको हुँ।
अब यहाँले भन्नुभयो नि यो 3 दशक र त्यस पछाडि अहिले फेरिएको राजनीति होइन, यहाँ त अब एउटा चाहिँ 62 63 आन्दोलन र संविधान सभाको दुई पटकको निर्वाचन, त्यो बेलाको अवस्था र अहिले 72को संविधान जारी भइसके पछाडि दुई पटकको निर्वाचन र त्यसले दिएको सन्देशलाई हेर्ने हो भने त यो व्यवस्थामाथि नै प्रश्नहरू अहिले उठाउन थालिएको छ। यो प्रश्न चाहिँ यहाँ एउटा चाहिँ प्रयोगको रूपमा गराइएको थियो अथवा हामीले प्रयोगको रूपमा त्यसलाई चाहिँ अपनाएका थियौँ र अब यो प्रयोग चाहिँ यस्तो प्रयोग चाहिँ यो जस्तो देशमा चाहिँ हुँदो रहेछ, अब यसलाई पहिलेकै अथवा अलिकति सुधारिएको व्यवस्थामा चाहिँ लानुपर्छ भन्ने हिसाबले त्यो खेल चाहिँ खेल्न थालियो र अहिले दुई ठुला दलले भन्दै आइरहेको त्यो 7 बुँदे सहमति गरिएको भनिएको छ असार 17 गते राति होइन, त्यसमा संविधान संशोधनका कुरादेखि लिएर अहिलेको यो शासकीय स्वरूपमा नै केही फेरबदल गर्नेसम्मको त्यहाँ चाहिँ सम्झौता गरिएको भनिएको छ। त्यसमा चाहिँ हाम्रो यो आन्तरिक चाहिँ चाहना मात्रै त्यसमा हामी देख्न सक्छौँ अथवा यसमा बाह्य दबाब पनि त्यसमा हाबी छ?
अब मलाई चाहिँ के लाग्छ भने अहिलेको मुख्य राजनैतिक दल दुईटा दलले चाहिँ के देखे भने अहिले जे परिभाषित भएर आएका चिजहरू थिए त्यसमा चाहिँ अल्मलिनुभन्दा चाहिँ नेपाली जनताले के खोजेको छ त भन्नेलाई एड्रेस गर्न खोजेको जस्तो लाग्छ। त्यो भनेको चाहिँ नेपालीहरूको खोज भनेको चाहिँ नेपालीले रोजेको व्यवस्था अथवा नेपालमा चाहिँ सुहाउँदो व्यवस्था अथवा नेपाली परिभाषित राजनीतिक र शासन प्रणाली अहिलेको सुहाउँदो अथवा अहिले हुने अब भूराजनैतिक अब भू अवस्थामा चाहिँ कस्तो हुन्छ भन्नेमा चाहिँ सोच्ने अवस्था र मलाई चाहिँ यो अवसरको रूपमा नै मैले चाहिँ हेरेको छु अहिलेकोलाई चाहिँ। किनभने नेपालमा संविधान राजनीतिक अस्थिरता भनियो तर त्यो 7 बुँदेमा के आछ आउन बाँकी छ, तर राजनैतिक अस्थिरता मात्रै होइन, राजनैतिक अस्थिरतासँग जोडिएका धेरै चिजहरू चाहिँ नेपालको राष्ट्रिय चुनौतीहरूको रूपमा लिन्छन्। त्यो भनेको चाहिँ के भने नेपालले अहिलेको खोजी भनेको चाहिँ नेपालको राष्ट्रिय आवश्यकता, राष्ट्रिय प्राथमिकता र राष्ट्रिय विश्वसनीयता, यो तिनवटा चिजलाई चाहिँ कसरी गेन गर्ने भनेर संवैधानिक संशोधन मार्फत हुन्छ कि भन्नेको बाटो जस्तो लाग्छ मलाई।
अब यो यस अगाडिको यो पछिल्लो चुनाव र त्यस पछाडि बनेको सरकारले जसै डेलिभरी दिन खोज्यो अथवा सुशासनको लागि केही पाइलाहरू चालेको भनेर दाबी पनि गरिएको छ, त्यस्तो पनि देखियो। एउटा ठुला काण्डका भ्रष्टाचारका विषयहरू र त्यसमा जोडिएका व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्नेसम्मको काम पनि भएको हो। र त्यस पछाडि पनि यो समीकरण बन्नुभन्दा अगाडि पनि त्यससँग जोडिएका व्यक्तिहरूलाई पक्राउ गर्ने र उनीहरूमाथि अनुसन्धान भएर त्यससँग जोडिएका अर्को व्यक्तिलाई पनि त्यो कानुनी बाटोमा ल्याउने प्रयास हुँदा नहुँदै रातारात यो घटना घटाइयो भनिएको छ होइन। अब त्यसमा त्यो कुरा जोड्दाखेरि अहिलेको यो परिवेशमा कतिको मेल खान्छ त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, खास यो भ्रष्टाचारका काण्डहरूको लाई गति अलिकति बढाउँदाखेरि त्यो शक्तिमा रहेका पार्टी अथवा व्यक्तिहरू धर्मराउन सक्ने ठाउँ हुन्छ?
अथवा उनीहरू चाहिँ त्यो भ्रष्टाचारलाई जोगाउनको लागि एकै ठाउँमा आउने अवस्था बनेको भनेर हामीले त्यसलाई दाबी गर्न सक्छौँ?
अघि मैले भने तिनवटा बुँदा, राष्ट्रिय आवश्यकता, राष्ट्रिय हो। यसमा चाहिँ के लाग्छ भने अहिले भएको र त्यो हिसाबबाट सरकारको परिवर्तन भएको भने पनि राष्ट्रलाई यो एउटा फाइदाजनक कुरा नै हो। किनभने जब राजनैतिक दल बिचमा चाहिँ राष्ट्रले खोजेको चिजमा चाहिँ एउटा प्रतिस्पर्धा आउँछ र त्यो प्रतिस्पर्धा आउँदाखेरि चाहिँ सरकारहरू परिवर्तन हुन्छ भने त्यसले चाहिँ कुनै न कुनै समयमा राष्ट्रिय चुनौती भनौँ न, राजनैतिक अस्थिरताका चुनौती भनेको एउटा चाहिँ संस्थागत भ्रष्टाचार पनि हो नि।
हो।
त्यो भ्रष्टाचार एड्रेस गर्न न कुनै न कुनै दिन चाहिँ आउँछ है भन्ने चाहिँ हामीले लिनुपर्छ। त्यसकारण यो पोजिटिभ स्ट्राइड हो। यो जाने बाटोमा चाहिँ यो सरकार परिवर्तन हुने, यो हुने, अब फेरि अर्को समीकरण आउन सक्नेलाई पनि नकार्न सकिँदैन, तर राष्ट्रले चाहिँ गति लिइरहेको छ भनेर चाहिँ लिनुपर्छ।
अब यो विषय नि एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसलाई हेर्दाखेरि भनौँ न, विश्व राजनीतिले चाहिँ कसरी हेर्न खोजिरहेको छ? एउटा चाहिँ सरकारले केही गर्न खोजिरहेको, अघिल्लो सरकारले त्यसलाई ब्रेक गर्न, त्यसलाई रोक्नको लागि, आफू बस्नको लागि दुई ठुला दल चाहिँ मिलेको र भ्रष्टाचारलाई ब्रेक गरेर आफ्नो अनुकूलको सरकार चलाउनको लागि दुई ठुला दल, संसदका दुई ठुला दल एक ठाउँमा आउनुलाई यो विश्व राजनीतिक अवस्थाको परिभाषाले चाहिँ कस्तो त्यसले चाहिँ चिनारी देखाउँछ त नेपालको सन्दर्भमा? आफू बस्ने, अरूलाई चाहिँ त्यहाँ कारवाहीमा चाहिँ अग्रसरता देखाउने, यो भू राजनीतिक हिसाबमा अथवा चाहिँ विश्व राजनीतिले चाहिँ यसलाई कसरी हेर्न सक्छ?
अब हामीले संविधान जब 2015 अथवा 2072मा संविधान अनाउन्स भयो, यसमा चाहिँ यो भूराजनीतिकबाट चाहिँ हेर्दा, दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामीले मुख्य गरी भारत, चीन, युरोपियन युनियनहरू र अमेरिकाहरूले चाहिँ कस्तो किसिमको रियाक्सन भएको थियो भनेर गर्नु हामीले पनि हेर्न जरुरी छ अहिले आएर। र यो सँगसँगै चाहिँ हामीले के हेर्नु छ भने अहिलेका नेताहरूलाई हामीले चाहिँ नेताहरू परिवर्तन भएन, नयाँ नेतृत्वहरू आएनन्, राजनीतिक दलहरू चाहिँ अलिकति पार्टी के अरे लिडरलेस भए, किनभने नेता परिवर्तन नभएपछि त लिडर हुनु र नहुनुमा त फरक छ नि।
फरक भएन
त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा त्यसलाई पनि पोजिटिभ एस्पेक्टबाट हेऱ्यो भने अहिलेका नेतृत्व जति छन् यो नेतृत्वहरू चाहिँ कस्तो भने एउटा अनुभव 2046 सालदेखि अनुभव लिएर यो हाम्रो यो 2.5 के अरे यो 7.5 दशकमा भएका तिनवटा किसिमका राजनैतिक प्रणाली, तिनवटा किसिमका के अरे शासन प्रणालीलाई र अनुभव गरेर आएका नेतृत्व हो। तर यो नेतृत्वले चाहिँ अब एउटा मौका चाहिँ देशलाई केही दिउँ भन्ने आएको छ। त्यो भनेको चाहिँ फेरि आफू नै कन्टिन्यू गर्ने होइन कि अर्को परिवर्तन पनि लिएर आउने, त्यो हिसाबले एउटा हेर्नु पर्यो। अर्को चाहिँ भारतको रियाक्सन यसमा के थियो भने उनीहरूले यो तिनवटा मुख्य परिवर्तनहरू जुन छ चारवटा मध्ये एउटा इन्क्लुसिभिटीलाई चाहिँ उनीहरूले अझै भएको छैन र हामीले नोट गरेको छौँ भनेर चाहिँ उनीहरूको विज्ञप्तिमा निस्किएको छ। चाइनाको चाहिँ प्रायः जसो जुनै सरकारले जस्तो किसिमको ऊ भयो भने पनि उनीहरूको समर्थन गर्ने चलनै छ, डे टु डे गभर्मेन्टले जे लिएर आयो उसको समर्थन आयो। अब युरोपियन युनियनहरूको र वेस्टर्नको देशहरूको चाहिँ हामीले यिनीहरूको विज्ञप्तिहरू जुन ब्रसल्सबाट निस्क्यो यिनीहरूलाई सबै एनालाइज गर्यो भने चाहिँ के देखिन्छ भने संविधानको स्पिरिट, राजनीतिक स्थिरता र आर्थिक व्यवस्थापन हुनलाई चाहिँ हामी समर्थन गर्छौँ, तर इन्क्लुसिभिटीमा जुन बेलामा चाहिँ संविधानलाई समर्थन नगर्ने तराईमा पार्टिकुलरली मधेसी र थारूहरू जुन थिए र संविधान जुन किसिमबाट त्यसलाई समर्थन गरिएन, त्यो भन्दाखेरि इन्क्लुसिभिटी चाहिँ नेपालमा छैन भन्ने किसिमको चाहिँ हामीले यो भूराजनीतिलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यो छ है उनीहरूको मनमा भनेर हेर्नुपर्छ। र अहिलेको परिवर्तनमा पनि अब उनीहरूको रोल छैन है भनेर है भन्न सक्ने ठाउँ छैन, त्यो हेर्नुपर्छ।
भन्न सक्ने ठाउँ चाहिँ छैन।
भन्दाखेरि चाहिँ अहिले चाहिँ बाहिरी देशले अथवा भूराजनीतिक अवस्थाले लिएर आएको र दिएको मेसेज र अहिले चाहिँ राष्ट्रमा चाहिँ मुख्य दलहरूले देखेका र भोलि भविष्यमा अस्ति अहिलेको अवस्थाबाट गइरह्यो भने राष्ट्र स्थिरता हुँदैन है, राष्ट्रिय क्रेडिबिलिटीमा चाहिँ हाम्रो असर पर्छ भन्ने कुराहरूको यो मिश्रण हो जस्तो लाग्छ मलाई।
अब यो कमजोर सरकार भनौँ न, यस अगाडिको तेस्रो दलले चलाइरहेको सरकार दुई ठुला दललाई चाहिँ कहिले कता कहिले कता राखिरहेर र अहिले दुई ठुला दल नै सरकारमा चाहिँ सहभागी हुँदाखेरि पहिला चाहिँ भनिएको थियो नि कम्फर्टेबल सरकार हाम्रो लागि भनेर, अब चाहिँ कस्तो खालको सरकार हो त यो? उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ के हो त अब?
अब मेनली चाहिँ यो शान्ति प्रक्रिया सुरु भइसकेपछि जहिले पनि हाम्रो एउटा राष्ट्रिय आवश्यकतालाई भन्दा पनि मुख्य यो राजनीतिक शक्तिमा कसरी आउने भन्ने किसिममा राजनैतिक दलहरू, जसले गर्दाखेरि चाहिँ यो अलायन्सहरू, इलेक्टोरल अलायन्सेसहरू, कोलिसन गभर्मेन्टहरूको विभिन्न तरिकाबाट चाहिँ भेरी अननेचुरल, अप्राकृतिक हिसाबले चाहिँ बढिरहेको सबैले महसुस गरे हो र एनालिटिकली हेर्ने हो भने त्यो चिज हो नै। भन्दाखेरि अब के अरे एउटा डेमोक्रेटिक पार्टिज र लेफ्ट पार्टिजहरू जब एक ठाउँमा आउँछन् र अहिलेको अवस्थामा त तेस्रो पार्टीले लिड गर्ने भनेको चाहिँ कुनै न कुनै हिसाबबाट मैले राजनीतिक दलको राजनीतिक फाइदा कसरी हुन्छ भनेर त्यो मिलिएका हुन्, यो राष्ट्रियलाई एड्रेस गर्छु भनेर आएको चाहिँ होइन जस्तो लाग्छ मलाई। तर मुख्य यसमा चाहिँ हामीले के मेसेज लिनुपर्छ भने अब त्यो चिज हुँदैन है, होइन। जहिले पनि भनौँ न लास्ट चाहिँ चारवटै चुनावमा हेऱ्यो भने अब पहिलो चुनावमा चाहिँ 229 सिट 601मा चाहिँ माओवादीले लिएर आएको छ भने अहिले लास्ट चुनाव हेऱ्यो भने उनीहरूको 32 सिट 275मा पर्सेन्टेजको हिसाबले भयो आउँदाखेरि पनि एउटा स्लाइडिङ तल ह्रास आएर गएको देखिन्छ।
त्यो त 35बाट एकैचोटि 12-13% आएको छ।
अब यो भनेको चाहिँ के भने नयाँ आएका राजनीतिक शक्तिहरू हुन् होइन, अथवा संवैधानिक शक्तिहरू, माओवादी र मधेस दलको आएको। अब माओवादी चाहिँ रहिरहेको छ तर घटी गएर ह्रास आउँदै आइरहेछ उनीहरूको जनताको विश्वासमा। अब मधेसी दलहरू चाहिँ टुक्रिएर गएर उनीहरूको जुन एउटा दोस्रो संविधान सभा अथवा पहिलो संविधान सभामा एउटा मेजर स्टेक होल्डर भएर आएको थिए त्यो रहेनन्। भन्दाखेरि चाहिँ हामीले यो राजनीतिक र सुरक्षाको हिसाबले हामीले मूल्याङ्कन गर्ने हो भने चाहिँ के हेर्नुपर्छ भने दुई दल पहिलाका संविधान सभा थिए, एमाले र नेपाली काङ्ग्रेस चाहिँ उनको कन्स्टेन्टेन्सी उनको मेन्टेन गरिरहेको छ जनविश्वासमा
जनविश्वास उनीहरूले कायम राखेका छन् अथवा बढाइराखेका छन्।
कायम राखिरहेका छन्। अर्को चाहिँ नयाँ आएका शक्ति जुन छन् माओवादीहरू, माओवादी एउटा चाहिँ यिनीहरू चाहिँ अब डिसओरिएन्टेटेड भए होइन, एउटा माओवादी एउटा पार्टी चाहिँ छ तर ह्रास आइरहेछ, अर्को पार्टी आयो फ्रेगमेन्टेड भयो। अब नयाँ नयाँ शक्ति जुन आछन्, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, इन्डिपेन्डेन्ट क्यान्डिडेट, जो पिपलले चाहिँ एउटा ए हामीलाई राम्रो चोइस गरेनौँ कि भनेर चाहिँ मेनली कन्सियस पपुलेसन भएको ठाउँबाट आएका चिजहरू हुन्। अब यिनीहरूलाई चाहिँ जनताले अझै मूल्याङ्कन गरिरहेका छन्। त्यही कारण यो हिसाबले हेर्नु पर्खर हेरेर र मूल्याङ्कन गरिरहेछन्।
अझ पर्ख र हेरको अवस्थामा छन्। मैले यहाँलाई चाहिँ रोकेँ, यो अहिलेको परिस्थितिलाई सन्दर्भ पारेर नेपालको कुनै बेलामा चाहिँ राजदूत भएर बसेका भारतीय नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले the economic पोस्टमा केही कुराहरू उल्लेख गरेका छन् नेपालको पछिल्लो राजनीतिको बारेमा। जस्तो यहाँले भने जस्तो माओवादीले जुन आफ्नो चाहिँ एउटा वर्चस्व थियो त्यो वर्चस्वलाई चाहिँ उसले कायम राख्न सकेन। त्यो 62 63 पछि 64 पछि भनौँ, 64को संविधान सभा, त्यसरी अर्को संविधान सभा चुनाव पछाडि र अहिलेको 79को चुनावमा आइरहँदा उसले ह्रास आइरहेको त्यो त प्रत्यक्ष देखेको कुरा हो होइन। अर्को भनेको चाहिँ उनले के भनेका छन् भने यो कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भनेको भारतमा चाहिँ कङ्ग्रेस र बीजेपीले सरकार चलाए जस्तै हो भनेर त्यसरी त्यो खालको टिप्पणी त्यो आफ्नो उल्लेखमा उल्लेख गरेका छन् होइन। यसले हेर्दाखेरि यो अभिव्यक्ति चाहिँ के को उपज हो कि अब भारतले चाहिँ ठुला दलहरू मिलेर सरकार चलाउनु उनीहरूको लागि चाहिँ बेठिक अथवा उनीहरूको लागि त्यति लाभदायक नभएर त्यो विचारहरू आइरहेको छ, अथवा साँच्चीकै हेर्ने हो भने संसदीय अभ्यासमा दुई ठुला दल मिलेर सरकार चलाउनु भनेको त्यहाँ प्रतिपक्ष चाहिँ अलिक कमजोर हुन्छ, त्यस हिसाबले सरकार चाहिँ एउटा चाहिँ मन परितन्त्रमा जान्छ भन्ने हिसाबले बोलियो अथवा के हो त यो?
अब यो चाहिँ प्रष्ट रूपमा चाहिँ के भने हो, डेमोक्रेटिक प्र्याक्टिसेसमा उहाँले चाहिँ मुख्य दुईटा दलहरू आएर मिल्नु भनेको ठिक होइन भन्नु अपर के अरे एउटा मनासिब कुरा पनि हो।
तर नेपालको अवस्था भनेको त्यो होइन। नेपालको अवस्था भनेको चाहिँ नेपाली परिभाषित राजनैतिक प्रणाली र शासन प्रणालीको खोजीमा छ। त्यो भनेको 2006 सालमा जुन किसिमबाट सबै दल माओवादी हतियार उठाएको माओवादी सहित आएर एक प्लेटफर्ममा बसे र पछि 2072मा संविधान आयो। यसमा चाहिँ के हाम्रो देशलाई सुहाउँदो भएको छैन है भन्ने किसिमको एउटा स्पष्ट रूपमा मेसेज हो यो। त्यसकारण म त के देख्छु भने नेपालमा अहिले आएको एमाले र काङ्ग्रेस सरकारले मधेसवादी त्यो बेलामा संविधानमा प्रब्लम भएका को सबै स्टेक होल्डर्सहरूलाई लिएर आएर एउटा राष्ट्रिय सरकार बनाएर अघि बढ्नुपर्छ र नेपाललाई सुहाउँदो, नेपाललाई मिल्दोजुल्दो राजनैतिक प्रणाली र शासन व्यवस्थामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको अहिले त्यो ट्र्याकमा चाहिँ गइरहेको तपाईँलाई लाग्छ? किनभने हुन त अब कङ्ग्रेस एमाले सँगसँगै 2/3 भन्दा बढी समर्थन अहिले देखिएको छ, विश्वासको मत पनि आगामी 6 गते लिनको लागि तयारी पनि हुँदैछ भन्ने हामी सुनिरहेका छौँ होइन। अहिलेको हिसाबमा हेर्दाखेरि 2/3 नजिक नजिक पुगिसकेको छ सरकारमा सहभागिता भएको दलको हिसाबले। र यो अहिले हामीले हेर्दाखेरि नि माओवादीको जुन उपस्थिति र अहिलेको अवस्थाको मूल्याङ्कन गर्ने हो भने जुन नेतृत्वमा चाहिँ प्रश्न उठाइएको छ त्यसलाई चाहिँ शक्ति राष्ट्रहरूले नेपालमा प्रयोगको लागि उनीहरूलाई उपस्थिति गराइए र अहिलेको यो क्षीण अवस्थालाई चाहिँ यो आफ्नो नेतृत्वमा चाहिँ त्यसलाई मिलाउन नसक्दाखेरिको अवस्था हो अथवा बाह्य प्रभावबाटै उनीहरू छिन्नभिन्न भइरहेका छन्? तपाईँलाई के लाग्छ खास माओवादीको उपस्थिति चाहिँ?
अब यसमा चाहिँ कसरी हेर्नुपर्छ भने हामीले शीतयुद्धको इक्जाम्पल युरोपमा जब सोभियत युनियन र युरोपियन देशहरूको बिचमा चाहिँ शीतयुद्ध हुँदाखेरि त्यहाँका साना राष्ट्रहरूको एउटा कूटनीतिक र एउटा राजनीतिक व्यवस्था कस्तो थियो, के थियो, कसरी उनीहरूले चाहिँ त्यो उसमा सर्भाइभ गरेर गए भनेर एउटा एनालाइज पनि गर्नुपर्छ एउटा त्यो। र अर्को चाहिँ अहिले रसियन एग्रेसन जुन युक्रेनमा भयो नि, त्यसले लिएर आएको यही साना राष्ट्रहरूलाई चाहिँ नेटोमा संलग्न हुनु, जस्तो के अरे फिनल्यान्ड र नर्वे स्विडन हुनु भनेकोलाई पनि एउटा इक्जाम्पलको हिसाबमा लिनुपर्छ। अब त्यही अवस्थालाई हामीले यता एसियामा हेऱ्यौँ भने नेपाल भनेको यस्तो अवस्थामा छ कि भोलिको यो ग्लोबल राइभलरीको बोर्डर गर्ने देशमा हामी नेपाल पर्छौँ। त्यसकारण हामी चाहिँ केमा जोगिनुपर्छ जस्तो लाग्छ भने भू रणनीतिक हिसाबमा जुन किसिमबाट अर्कस्ट्रेट भएर जान्छ विदेश उसबाट, अब हामी चाहिँ उनीहरूको इन्ट्रेस्टको लागि गरेको हुन्छन्। हामी चाहिँ राष्ट्रिय अस्थिरता, राजनैतिक अस्थिरतालाई चाहिँ खोजी गरेर ल्याउन खोजिएको छ भन्दाखेरि चाहिँ, अथवा इङ्ग्लिसमा चाहिँ के भन्छ कन्ट्रोल्ड नेसनल इन्स्टेबिलिटी होइन, अब यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ भने ताकि नेपाल नबिग्रोस् पनि तर अस्थिरता पनि नहोस्, त्यसकारण आफ्नो डिक्टेसन्सहरू चाहिँ चलिरहोस् भन्ने हिसाबमा पनि जान सक्छ लाई पनि हामी नगर्नु पर्ने। त्यस कारण यसलाई चाहिँ यो भूराजनीतिलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने भनेर चाहिँ हामी नेपालीहरू बसेर डिसाइड गर्नु पर्यो, कस्तो चिजहरू हुन्छ के हुन्छ भनेपछि चाहिँ अघि नै मैले फेरि म फेरि दोहोऱ्याउँछु के भने अहिले मौका हो, राष्ट्र सरकारमा जानुपर्छ र यो संविधानमा चाहिँ कुन चिज ठिक हुन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ, अहिले बङ्गलादेशमा अस्ति जुलाई 1बाट चाहिँ यो कोटा सिस्टममा अब ठुलो अनुभव भइरहेछ, आन्दोलन भइरहेछ।
आन्दोलन भइरहेछ त्यहाँ, धेरै हताहती पनि भइसक्यो।
अब त्यसले के रूप लिन्छ भन्दाखेरि यसले चाहिँ एउटा सामाजिक सद्भाव जुन छ नेपालमा पनि भोलि यस्तो किसिमको अवस्थाहरू अब भोलि के अरे अब यो सामाजिक अवस्थामा अब अरू सामाजिक कारणहरूले जब जनतालाई एउटा एथनिक पोलिटिक्सबाट चाहिँ अगाडि बढिन्छ भने यो नेपाली भनेर एकता पो लिएर आउने त, नेपाली भनेर विखण्डीकरण गर्ने त होइन नि।
यो समीकरण बन्नुको पछाडि एउटा चाहिँ आन्तरिक कारण चाहिँ एउटा तेस्रो दलले दुई ठुला दललाई चाहिँ कहिले कता कहिले कता राखेर 5 वर्ष भनौँ अल्मल्याएर नै सरकार सञ्चालन गर्न खोज्यो। त्यस कारणले यस्तो तालले हुँदैन, अब एउटा चाहिँ स्थिर सरकारको लागि पनि हामी मिल्नुपर्छ भन्ने त्यसरी चाहिँ व्याख्या गरिएको छ, होइन? अर्को भनेको चाहिँ पुष्पकमल दाहाल नेतृत्वको सरकार जसरी एउटा चाहिँ आफ्नो पाइलाहरू अगाडि बढाइरहेको थियो, असार 15 गतेको दैचिउरा र 17 गतेको एग्रिमेन्टमा मात्रै यो सीमित छ अथवा अरू कारण चाहिँ भनौँ न, नदेखिएको कारणहरू चाहिँ के के तपाईँलाई लाग्छ? जस्तो आन्तरिक राजनीति त होला, अर्को भू राजनीतिक रूपमा कहाँनिर कसले कसरी खेलिरहेको छ त्यसो भए?
अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने सबभन्दा पहिला जुन के अरे यो पिस प्रोसेस सुरु भएपछि चाहिँ चारवटा रणनीतिक इस्युजहरू, राष्ट्रिय इस्युजहरू थियो। त्यसमा चाहिँ दुईवटा सल्भ भइसक्यो। एउटा चाहिँ मिलिट्री इन्टिग्रेसन, कम्ब्याटेन्ट्स माओसको इन्टिग्रेसन भइसक्यो, अर्को पिस प्रोसेस सिद्धियो।
हो,
दुईवटा बाँकी छ, एउटा संविधानको सम्बन्धी र अर्को ह्युमन राइट्स सम्बन्धी है। यो दुईवटा इस्युजलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ अहिलेको अवस्था पनि आएको हो। र अहिलेको अवस्था त्यो कारणले मात्रै आएको छैन। अहिलेको अवस्था चाहिँ अघि मैले भने नि, यो संविधान समर्थन गर्ने र नगर्ने राष्ट्रहरू र स्पिरिटलाई संविधानलाई गर्ने राष्ट्रहरूको र अर्को चाहिँ हाम्रो नेतृत्वहरूले र ठुला दलहरूले पनि ए हामीले जे अँगाल्यौँ यो त ठिक रहेनछ है, यसलाई हाम्रो अर्को दिशा दिनुपर्छ भन्ने किसिमको भन्दाखेरि यो दुइटै किसिमको मिश्रण भएर आएको अवस्था हो। तर यसमा चाहिँ फेरि भूराजनीतिक कारणले यो ब्रेक पनि हुनसक्छ, फेरि पनि ब्रेक हुनसक्छ होइन।
फेरि पनि
तर राजनीतिक के अरे पोलिटिकल will भन्छ नि, राजनीतिक एउटा डिटर्मिनेसन होइन, अर्को एउटा कूटनीतिक क्षमताबाट चाहिँ यसलाई चाहिँ समाधान गर्न पनि नसकिने होइन, सकिन्छ।
भनेको यसमा चाहिँ अब खेल्ने केमा त अब कसले कसरी खेल्छ? तपाईँले भन्नु यो जोडिएको पनि त्यसमा कारण छ, यसलाई बिगार्नको लागि पनि त्यहाँ चाहिँ कारणसहित उपस्थित हुन्छ भन्दाखेरि हामी कहाँनिर चाहिँ अब यो किनभने एउटा त यो विजातीय समीकरण भनेर त्यसरी अर्थ्याउन खोजिएको छ, एउटा चाहिँ राष्ट्रिय आवश्यकता हो, यो आवश्यकता पुरा गर्नको लागि हामीले सात बुँदे सहमति गरेरै देशलाई निकास दिनको लागि हामी एउटा ठाउँमा आएका छौँ भनेर उनीहरू भनिरहेका छन्, होइन? तर कतिले चाहिँ यो चाहिँ एउटाले भनेको काम गरेन, त्यसपछि उसलाई पाखा लगाएर अर्कोलाई जोड्ने काम गरियो भनिएको छ, होइन? यसमा हामी यो दक्षिण उत्तर पश्चिम भनेर जसरी भनिरहेका छौँ नि, अहिलेको सन्दर्भमा चाहिँ कसको यसमा चाहिँ खेल बढी देखियो त? हामीले भू राजनीतिक हिसाबमा हेर्दाखेरि अब एकदम त्यो भन्नलाई पनि हामीलाई पनि अलिकति सङ्कोच लाग्ने कि हाम्रो राष्ट्रिय राजनीति छ, बाहिरलाई चाहिँ हामी दोष देखाएर यहाँ चाहिँ उम्किने प्रयास चाहिँ राजनीतिक दलहरूले गर्छन् भनेर त्यसरी पनि भनिन्छ, होइन? तर वास्तविक रूपमा त खेल्न त खेलिरहेकै छन्, होइन? तपाईँलाई चाहिँ के लाग्छ, कसले कसरी खेलिरहेछ यहाँ?
मलाई चाहिँ के लाग्छ भने नेपालको राजनीति शान्ति प्रयासपछि आउँदाखेरि चाहिँ अलिकति एथनिक पोलिटिक्स सम्बन्धी चाहिँ आएको देख्छु। यसले यो चाहिँ के छ भने जब प्रचण्डले सरकार छोड्ने बेलामा उहाँको अभिव्यक्ति जुन आयो पार्लियामेन्टमा, त्यो अभिव्यक्तिले प्रस्ट्याउँछ है, त्यो अभिव्यक्ति चाहिँ तर उहाँले चाहिँ अर्को 2 दिनपछि फेरि त्यसलाई फिर्ता लिनुभयो, म सेन्टिमेन्टल, म इमोसनल भएर चाहिँ यो चिज बोलेँ, मैले बोल्नु हुने रहेछ भनेर।
हो,
अब यस्तो किसिमको अभिव्यक्ति आएर सामाजिक सद्भाव बिथोलिने रहेछ भने अहिलेको पनि फेलियर हुन्छ।
भनेको त्यो बोल्दाखेरि चाहिँ विवेक र एउटा सन्तुलित रूपमा चाहिँ अभिव्यक्ति दिनु पर्यो, लान्छना लगाउने हिसाबले।
तर नेतृत्वहरूले एउटा काम अगाडि, देशलाई अगाडि दिशा दिनको लागि चाहिँ आफूले के बोलेको यसले चाहिँ जनतालाई कतिको उक्साउँछ, यसले चाहिँ किनभने नेपालीको एकतामा त्यो बिक्री के अरे त्यो फाटो फ्रेगमेन्टेसन लिएर आउने अभिव्यक्तिले चाहिँ राम्रो गर्दैन। त्यो आन्तरिक रूपमा डिस्कसन गरेर यो चिज हो, यो चिज गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यो अभिव्यक्ति दिएर चाहिँ सामाजिक सद्भावलाई नै बिथोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
यो सरकारले राम्रैको लागि अब गर्नुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ? जस्तो एउटा चाहिँ आन्तरिक राजनीतिलाई मजबुत बनाउने र बाह्य शक्ति राष्ट्रहरूलाई पनि विश्वासमा लिनको लागि उनीहरूले के त्याग देखाउनुपर्छ, के गर्नुपर्छ त अब?
अब मलाई चाहिँ के लाग्छ भने अब अहिलेको नेतृत्वहरू जुन आएको छन् उनीहरूको अनुभव पनि प्रशस्त छ।
हो,
त्यो अनुभवलाई लिएर नम्बर 1 राजनैतिक अस्थिरता हटाउने भनेको चाहिँ इन्स्टिट्युसनलाइजेसन अफ करप्सन जुन छ यसलाई एड्रेस गर्नै पर्छ। आज एड्रेस भएन भने भोलि हुन्छ, भोलि भएन भने पर्सि हुन्छ, तर यसले ठुलो चिजहरूलाई चाहिँ समाधान गर्छ। यो भनेको चाहिँ अब कुनै कमिटी लिएर आएर हो। अर्को तपाईँले कुरा उठाउनु भयो अरे यो एउटा नेसनल क्रेडिबिलिटी डेभलप गर्नलाई चाहिँ एउटा डिप्लोमेसीमा चाहिँ राम्रोसित सम्झाएर बुझाएर र राष्ट्र अगाडि बढ्छ। राष्ट्रिय के अरे हाम्रो के अरे परराष्ट्र नीतिहरूलाई केन्द्रित गरेर र पनि अब आउने अवस्थाहरूमा कस्तो हुन जान्छ भनेर त्यसलाई पनि हामीले अँगाल्दै जानुपर्छ। अब अर्को चाहिँ यो सरकारले चाहिँ एउटा र अरू राजनैतिक दलहरूले चाहिँ एउटा मौकाको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, हामीसँग समय सकिएको छ। अब हेर्दै जाउँ यो सरकारले लिने गति र उनीहरूले देखाउने चाहिँ कार्य होइन, त्यसले चाहिँ निर्धारण गर्ला यो सरकारले के गर्न खोजेको छ भनेर। अन्त यसमा जोडिएका विषयहरू धेरै छन्, त्यसलाई चाहिँ उनीहरूले कसरी निकाल्छन्, कसरी कार्यान्वयन गर्छन् त्यो आफ्नो ठाउँमा छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व उपरथी एवं अन्तर्राष्ट्रिय मामलाका जानकार विनोज बस्न्यात। देशको पछिल्लो राजनीतिमा के खेल खेलिरहेका छन् शक्ति राष्ट्रहरूले र आन्तरिक राजनीतिमा हाम्रा नेतृत्ववर्गले के गर्नुपर्दछ त, यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।